हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, तपाईहरुको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा र म खिमानन्द पाण्डे आज एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा हामीले कुरा गर्नेछौँ एउटा टुलको बारेमा, गियरको बारेमा, जसलाई फोटोग्राफरहरूले युज गर्नुहुन्छ, भिडियोग्राफरहरूले युज गर्नुहुन्छ र हामीले पनि यो अहिले लिएर आएका छौँ, जसलाई हामीले भन्छौँ गिम्बल। यो गिम्बलको प्रयोग गरेर हामीले भिडियो बनाउँछौँ र भिडियो बनाउँदाखेरि यसले भिडियोलाई तपाईको स्मुथ गर्ने काम गर्छ। जस्तै फिल्महरूमा अनि चाहिँ तपाईको टिभी सिरियलहरूमा जुन भिडियोहरू एकदम स्मुथ तरिकाले हिँड्छ त्यो चाहिँ यही गिम्बलले गर्दाखेरि हुन्छ। आउनुहोस् म तपाईहरुलाई देखाउँछु यो गिम्बल कस्तो छ र यसबाट हामीले के के गर्न सक्छौँ। यो चाहिँ जियोन कम्पनीको गिम्बल हो, चाइनिज कम्पनीको। र यो गिम्बलको मूल्यको कुरा गरौँ भने यो चाहिँ तपाईको स्मार्टफोनको गिम्बल हो र यसको चाहिँ तपाईको मूल्य पर्छ नेपाली 20,000 को आसपास। भारतमा चाहिँ यसको मूल्य तपाईलाई अब आइसी 10,000 भनेपछि नेपालमा 16 देखि लिएर 20,000 सम्म पर्छ। अथवा चाइनाबाट डाइरेक्ट तपाईले इम्पोर्ट गर्नुभयो भने पनि तपाईको त्यही 15,000 को आसपास पर्न जान्छ। र यो चाहिँ मोबाइलको गिम्बल हो, जुन ठुलो DSLR का गिम्बलहरू हुन्छन् जसलाई हामीले क्रेन भन्ने गर्छौँ, त्यसको दाम, त्यसको प्राइस चाहिँ तपाईको 1,80,000, 90,000, 1 लाख जस्तै हुन्छ। र यसमा चाहिँ यसरी यो बक्स दिएको छ र यो बक्सको भित्र यसमा गिम्बल चाहिँ यसरी आएको छ। र यो गिम्बललाई हामीले चाहिँ फोनबाट रिकर्डिङ गर्नको लागि प्रयोग गर्न सक्छौँ, जसले हामीले रिकर्डिङ गरेका भिडियोहरू एकदमै स्मुथ हिसाबले आउँछन्। यो चाहिँ तपाईको यसलाई चाहिँ हामीले गिम्बल भन्छौँ र यसमा चाहिँ हामीले फोन यहाँ राखेर, फोनलाई चाहिँ यहाँ राखेर हामीले रेकर्ड गर्न सक्छौँ। म हजुरहरूलाई देखाउँछु यसमा हामीले फोन कसरी राख्न सक्छौँ र यसमा अरू के के काम हुन्छ। यहाँ धेरै प्रकारका बटनहरू छन् जसबाट तपाईले आफ्नो क्यामेरालाई, फोनको क्यामेरालाई पुरा कन्ट्रोल गर्न सक्नुहुन्छ र यसबाट तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसमा जुम व्हील पनि दिएको छ, यसबाट तपाईले जुमहरू कम ज्यादा गर्न सक्नुहुन्छ। अनि यसभित्र यहाँ ब्याट्री पनि यसैभित्र छ, जसले गर्दाखेरि चाहिँ तपाईले यसलाई चार्ज गरेपछि यो 12 घण्टासम्म चल्छ। यो ब्याट्रीबाट चल्छ। यसमा चाहिँ चारैतिर मोटर लागेका हुन्छन्। अनि तपाईको यसलाई चाहिँ तपाईले क्यामेराको माउन्टमा पनि लगाउन सक्नुहुन्छ। यहाँ ट्राइपोड माउन्ट छ र यसलाई चाहिँ तपाईले क्यामेराको स्ट्यान्डमा पनि यसरी लगाउन सक्नुहुन्छ। आउनुहोस् हेरौँ, म तपाईलाई यसलाई यसमा मोबाइल लगाएर देखाउँछु। यसरी चाहिँ हामीले यसमा फोन राखेपछि यसलाई हामीले अन गर्नुपर्छ। अन गर्नको लागि यहाँ पावरको बटन हुन्छ र यसबाट हामीले यसलाई अन गर्छौँ र अन गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यो फोन चाहिँ एकदम ब्यालेन्स भयो। अब म यसरी हिँडेर रिकर्डिङ गर्न सक्छु अथवा म जसरी पनि यसमा अलग अलग मोडहरू छन् र त्यो मोडहरूको हिसाबले म यसलाई रिकर्डिङ गर्न सक्छु। यसरी चाहिँ मैले यसबाट रिकर्डिङहरू गर्न सक्छु। र यसको मुख्य काम के हुन्छ भने यसले चाहिँ तपाईको क्यामेरालाई हल्लिन दिँदैन। हामीले हातमा मोबाइल लिएर अथवा हातमा क्यामेरा लिएर फोटो खिच्दाखेरि, भिडियो बनाउँदाखेरि भिडियोहरू हल्लिन्छ र भिडियोको क्वालिटी राम्रो हुँदैन। तर यसबाट गर्दाखेरि भिडियो हल्लिँदैन र भिडियोको क्वालिटी एकदमै स्मुथ हुन्छ। त्यसको अलावा यसमा अरू पनि फिचरहरू हुन्छन् र यो जियोन कम्पनीको एउटा एप पनि आउँछ जसलाई चाहिँ तपाईले एन्ड्रोइड फोनमा र एप्पल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ तपाईले धेरै फिचरहरू युज गर्न सक्नुहुन्छ, प्यानोरामा मोडहरू, अब्जेक्ट ट्र्याकिङहरू, त्यस्तै धेरै प्रकारका। र यसमा चाहिँ सबै चिज यहीँबाट कन्ट्रोल हुन्छ, तपाईले फोनमा टच गर्नु पर्दैन, सबै बटनहरू यहीँबाट कन्ट्रोल हुन्छ र फोन तपाईको चाहिँ ब्लुटुथबाट कन्ट्रोल हुन्छ। फोन चाहिँ तपाईको एन्ड्रोइड 5.0 भन्दा माथिको हुनुपर्छ अथवा एप्पल आइफोन हुनुपर्छ। दुवै फोनलाई चाहिँ यसमा हामीले युज गर्न सक्छौँ र सबै चिज हामीले यहीँबाट कन्ट्रोल गर्न सक्छौँ। त यसरी चाहिँ हामीले यसलाई प्रयोग गरिन्छ। यसले चाहिँ गिम्बल भनिन्छ। यो मोबाइल फोन र साना खाले क्यामेराको लागि हो। यो गिम्बलमा तपाईले 250 ग्राम भन्दा साना क्यामेराहरू लगाउन सक्नुहुन्छ अथवा मोबाइल फोनहरू जसको वजन 250 ग्राम भन्दा कम छ अथवा 7 इन्च भन्दा साना मोबाइलहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र यसमा तपाईले हिरो एक्सन क्यामेराहरू पनि लगाउन सक्नुहुन्छ।
साथै जुन ठुला क्यामेराहरू हुन्छन्, DSLR क्यामेराहरू र जुन फिल्म इन्डस्ट्रीमा क्यामेराहरू प्रयोग गरिन्छ तिनीहरूको लागि अलग अलग गिम्बलहरू आउँछन्, त्यसलाई चाहिँ हामीले क्रेन भन्ने गर्छौँ। त्यसमा पनि यस्तै गरी क्यामेरा लगाएर यसरी दुईटा हातले समातेर रिकर्डिङ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि स्मुथ भिडियोहरू आउँछ। त अब म तपाईहरुलाई यसबाट खिचेका केही भिडियोहरू देखाउँछु र त्यसमा चाहिँ मैले कम्पेरिजन पनि गरेर तपाईलाई देखाउँछु, तपाईले बुझ्नुहुनेछ त्यसमा के कति फरक आउँछ र कति चाहिँ यसले भिडियोलाई इम्प्रुभ गर्छ। यसले खिचेको भिडियो चाहिँ ड्रोनबाट खिचेको जस्तो स्मुथ हुन्छ र अब चाहिँ तपाईले त्यो भिडियो हेर्नुहोस्।